उनी उठिन्, कम्मरमा ज्याकेट बाँधेर घर लागिन्। म पनि घर लागेँ। घर जाने बेला उनले बोलाएर बाई गरिन्। म त्यही सम्झेर मुस्कुराउँदै घरतिर कुदेँ। आज पनि घरमा आएपछि त्यही खुल्दुली, कहिले भेट होला र कुरा गरौँला, कहिले भोलि होला र उसलाई भेटौँला, कहिले भोलि होला र देखाउँला। मनमा अनेक कुराहरू खेलाउँदै घर आएको पत्तो भएन। घरमा पनि उसको यादमा टोलाउँदै कति बेला खाना खाएर सुत्ने बेला भयो थाहा नै भएन। अब मन आनन्द थियो, किनकि म विश्वस्त थिएँ कि मैले उसको लागि यति गरेपछि ऊ पनि मसँग बोल्छ भनेर। के भएको यस्तो, न पढ्न मन लाग्छ, न खान मन लाग्छ, न निन्द्रा लाग्छ। मेरो हरेक रात भोलिको पर्खाइमा बित्न थाल्यो। मलाई रात मात्रै भोलिसँग भेटाउन परेको जस्तो लाग्थ्यो। सायद म भगवान हुन्थे भने रात बनाउने नै थिइनँ। यहाँ मान्छेलाई ऊ बिना एक घन्टा कटाउन गाह्रो छ, पुरा रात कसरी कटाउने होला? कतै उसको अर्को प्रेमी त छैन? मेरो एकोहोरो मायाले भोलि मलाई नै हानि गर्ने त होइन? के के हो? भोलि ज्याकेट ल्याएर धन्यवाद दाई भनेर दे भने के भन्ने? हुन त सुरुमै श्रीमानज्यू त कसले पो भन्छ र, सम्बन्धको सुरुवात त दाई र भाइबाटै हुने त हो के रे। तर मैले उसको प्रेमी छ कि छैन भनेर चाहिँ पत्ता लगाउनु पर्छ, नत्र भोलि उसलाई मेरै आँखा अगाडि अरूले बिहे गरेर लगिदियो भने के गर्ने? म त हेरेको हेरे भइहाल्छु नि। यत्रो माया सँगालेर पोख्नु पर्यो भने, उसको लागि मेरो मनमा बगेका निरन्तर माया रोक्नु पर्यो भने गाह्रो त भइहाल्छ। म आफूलाई कसरी सम्हाल्नु त्यो बेला? भयो, अब उसको बारे सोच्नुभन्दा पहिले उसको प्रेमी छ कि छैन भनेर पत्ता लगाउँछु अनि बल्ल पछि लाग्छु भन्दै सोच्दै अनेक कुरा सोच्दै निदाएँ। उसको पछि लागेको पनि आज 3 दिन भइसक्यो, तर उपलब्धि शून्य छ, न त पढाइमा न त मायामा। बिहान भयो, छिटो छिटो स्कुल लागे। अब कति बेला स्कुल पुगाउला र उसलाई देखाउला भएका थिए। त्यसैले पनि होला सायद म एकदम हतार हतार स्कुल पुगेँ। पढाइ सुरु भयो। मैले चारैतिर नजर घुमाएँ, तर उसलाई कतै देखिनँ। मन निराश भयो, मन खिन्न भयो। आज के के नै हराए जस्तो, के के नै छुटे जस्तो, के के नै भए जस्तो। म खुसी नै हुन सकिनँ, पढाइमा ध्यान नै दिन सकिनँ। मन आत्तिन थाल्यो। के भयो होला? किन स्कुल नआएकी होला? बिरामी पो भए कि, या पढ्नै पो छाडी कि, कसैले केही भन्यो कि? मनमा अनेक कुरा खेल्न थाल्यो। ज्यान कोठामा तर ध्यान कता उड्यो उड्यो। कुन सर आउनुभयो, के पढाउनु भयो, दायाँ बायाँ केही सोच्नै सकिनँ मैले। मलाई केही याद नै भएन। लाग्थ्यो आज मै माथि आकाश खस्यो, भूकम्पले मलाई नै च्याप्यो, सुनामीले मलाई नै बगायो, सर्वस्व लुटियो। खै के भयो यस्तो? खाजा खान जान मन पनि लागेन। कति बेला 4 बजे मलाई पत्तो नै भएन। साथीहरूले घर जाम भनेपछि मरेको लास उठे जसरी म घरतर्फ लागेँ। गेटसम्म पुग्दा पनि आँखा अझै स्कुलतिरै थिए। कतै मलाई हेरिराखेको पो छ कि, मलाई कुरिराखेको पो छ कि? उप्स, मेरो सारा आश निराश बन्यो। अब सबै कुरा सकियो जस्तो लाग्न थाल्यो। चुपचाप घरतर्फ लागेँ। बाटोमा जो बोले पनि रिस उठ्थ्यो। घर आएको पनि थाहै भएन। आएर बेडमा पल्टिएँ। मेरो आँखाबाट आफै आँसु बररर झरे। म आफै अचम्ममा परेँ। यति कम दिनमै यति चोखो माया कसरी बस्न पुग्यो? आफै सोच्दै छक्क परेँ। दङ्ग थिएँ अनि दुखी पनि थिएँ। उसको यादमा टोलाउँदै एकछिन पल्टिएँ। निदाएछु। बिउजिँदा खाना खाने बेला भएछ। खाना खाएँ। फेरि सधैँ जसो उसको यादमा हराउँदै सुतेँ। भोलि फेरि उसकै यादमा उठेँ। कामधाम सकेर कलेज लागेँ। मनमा किन किन आज पनि ऊ आउँदिन जस्तो लाग्यो। सधैँ उसलाई देख्छु कि भनेर हेर्ने धारो गेट, कक्षा कोठा आज कतै नहेरी चुपचाप गएर आफ्नो बेन्चमा बसेँ। आज दायाँ बायाँ हेर्न पनि मन लागेन। किन किन मन चुप थियो। कसैसँग बोल्न मन लागेन। पछाडिबाट कसैले बोलाए जस्तो लाग्यो। फर्किन मन पनि लागेन। धेरै पटक कोट्याएपछि फर्किएँ। हेरेँ, ओहो, उनी नै पो रहेछिन्। उनीलाई देख्ने बित्तिकै मलाई एक्कासी ममाथि खसेको आकाशले मलाई नचेपे जस्तो, सुनामीले कतै पाखा लगाइदिए जस्तो, मरुभूमिमा पानीको मूल भेटे जस्तो। एकछिन अगाडिसम्म अँध्यारो अनुहार अहिले एक्कासी उज्यालो भएर आयो। मैले खुसीसँगै निराश भएर सोधेँ, हिजो किन नआएको तिमी? उसले ठट्यौली पारामा भने, तिम्रो यादमा निदाएको, उठ्दा 11 बजेछ अनि कसरी आउनु त? मैले साँच्चै हो र भनेर सोधेँ। उसले होइन होइन, गाह्रो भएको थियो अनि आएन भने। त्यसपछि हामी अलिअलि कुराकानी बढाउन थाल्यौँ। त्यो दिन त्यो कुराकानी त्यहीँ सकियो। म उसलाई हेर्दै फिदा थिएँ। उसको कुरा मात्रै सुनिरहन मन लाग्थ्यो। उसलाई मात्रै हेरिरहन मन लाग्थ्यो। कहिलेकाहीँ त लाग्थ्यो फेरि कतै माया नै नबसी छुट्नुपर्ने पो हो कि। फेरि सोच्थेँ, होइन, छुट्नै परेछ भने पनि छुटौँला, के भयो र, यति मिठो मायालाई निरन्तरता दिनै पर्छ भन्ने सोचेर म अगाडि बढेँ। त्यो दिन त्यस्तै भयो। भोलिपल्ट फेरि स्कुलमा भेट। उसले मलाई देख्ने बित्तिकै बोलाएर मैले दिएको ज्याकेट दिँदै भनिन्, सरी है, अस्ति धोएर राखेको हिजो सुकेन, रिसायो होला, लौ तिम्रो ज्याकेट। मैले भने, छैन, किन रिसाउनु भन्दै ज्याकेट लगाएँ। आज पनि हिजो जस्तै सामान्य कुरा भयो। दिन कट्यो। स्कुलबाट घर फर्किँदा एउटा गाडी पायौँ। खोलामा बालुवा लिन जान लागेको रहेछ। हामी सबैजना चढ्यौँ। घरसम्म आयौँ। छ्या, गाडीको पछाडि बसेर आएको भएर होला बाटोको धुलो जति सबै हाम्रो कपडामा टाँसिएछ। ला, भोलि त बिदा पो रहेछ, पर्सि फेरि शनिबार। ओहो, अब त उसलाई भेट्न पनि 2 दिन कुर्नुपर्ने भयो। अब कसरी काट्ने होला यत्रो दिन। खाजा खाएँ। भोलि शुक्रबार घुम्न कतै जानु पर्ला सोचेर खाजा खाएपछि कपडा आजै धुन लागेँ। हिजो भर्खर उसले धोएर दिएको ज्याकेट फेरि मैलो भयो। अब आफै धुनु पर्यो भन्दै कपडा झिकेँ। हिजो भर्खर उसले धोएर दिएको ज्याकेट पनि फेरि मैलो भएछ। अब आफै धुनु पर्यो भन्दै कपडा झिकेँ। ज्याकेटको खल्तीबाट एउटा कागज झऱ्यो। म हत्तपत्त टिपेर हेर्न थालेँ। त्यहाँ ठुलो अक्षरमा लेखिएको थियो, अर्को खल्तीमा हेर त। मैले हतारिँदै अर्को खल्तीमा हेरेँ। त्यहाँ पनि कागज भेटियो। निकालेर पढेँ, जहाँ लेखिएको थियो,